नमस्कार दर्शकवृन्द, जीएमई प्रेजेन्ट्स न्युज केन्द्रबिन्दुको विशेष संवादमा आजको एउटा नयाँ श्रृङ्खला लिएर म उपस्थित भइसकेको छु कमला केसी। र आज हामी विशेष संवादमा विशेष कुराकानी गर्न गइरहेका छौँ र आज हामी विशेष त उद्यमशीलता र शेयर बजार सम्बन्धी कुराकानी गर्न गइरहेका छौँ। र आज हामीले यस्तो पाहुनालाई ल्याएका छौँ जसले कलाकारिताको क्षेत्रमा पनि प्रख्यात हुनुहुन्छ र अहिले शेयर बजार र विशेष त लगानी सम्बन्धी विभिन्न ट्रेनिङहरू दिँदै आफ्नो युट्युब च्यानल मार्फत पनि हामीलाई यो शेयर बजार सम्बन्धी ज्ञानहरू बाँडिरहनु भएको छ। यहाँले यति भनिरहँदाखेरि र दक्षिण कोरियाबाट म बोलिरहँदाखेरि धेरै दर्शकहरूले थाहा पनि पाइसक्नु भएको होला को अतिथि हुनुहुन्छ भनेर। म अब ढिला नगरिकन आजको हाम्रो विशेष अतिथिलाई स्वागत गर्न चाहन्छु। आज मसँग हुनुहुन्छ संजोक कोईराला सर र म उहाँलाई ढिला नगरी कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार संजोक सर।
हजुरको विशेष कार्यक्रममा एकदमै धेरै thank you so much for having me.
हजुर, अब दक्षिण कोरियामा पहिलोपटक आउनु भएको छ, हामी अनुभवबाट सुरु गर्छौँ।
हजुर, अनुभव काठमाडौँदेखि नै वर्षा लिएर आएको, यहाँ वर्षाले पनि साथ दिइरहेको छ, जाँदाखेरि पनि वर्षासँगै जानु पर्ला जस्तै छ।
हजुर
सो एकदम पानी परिरहेकै छ, बट ओभरअल कार्यक्रम जे कामको लागि आएको सो फार सो गुड, रमाइलो भइरहेको छ।
हजुर
जस कामको सेटिस्फ्याक्सन चाहिँ भएको छ।
हजुर,
अब घुमघाम भनेको चाहिँ अलिक बाँकी नै छ।
जे होस् सरलाई वर्षाले छोड्नुहुन्न है।
एक्ज्याक्टली त्यही अघि नै बुझ्नुहुन्छ होला भनेको।
मैले बुझेँ पनि, मन मनमा हाँसेँ पनि होइन।
हजुर
जे होस् वर्षाले सधैँ साथ दिइरहेको छ होइन।
हजुर हजुर।
कुराकानीको मिठो सन्दर्भ पनि आयो, मैले जोडेँ पनि है। यहाँको उत्साह कस्तो पाउनुभयो युवाहरूको उत्साह विशेष?
टु बी अनेस्ट, म यहाँ आउँदाखेरि एउटा कुनै माइन्डसेट लिएर चाहिँ आएको थिइनँ, कस्तो होला के होला, या एउटा हुन्छ नि त्यहाँ मान्छेहरू कस्तो हुनुहुन्छ होला, कसरी लिनुहुन्छ होला भनेर यस्तो केही पनि लिएर आएको थिइनँ।
हजुर
त्यसले गर्दाखेरि मलाई त नर्मलै लाग्यो, मलाई त नेपालमै एउटा प्रोग्राम गरिरहेको जस्तो नै फिल भयो।
हजुर हजुर
त्यही लेभलको सम्मान थियो, त्यही लेभलको मान्छेहरूको पार्टिसिपेसन थियो, हाउस भन्नाले त्यो तपाईँको हल पुरै भरिपूर्ण नै थियो।
हजुर हजुर
अनि बुझ्दै जाँदाखेरि यस्तो किसिमको तालिम चाहिँ फर्स्ट टाइम कोरियामा भएको रहेछ, तर मलाई थाहा थिएन कि यो फर्स्ट टाइम हो भनेर, यस्तै हुन्छ होला भन्ने नै लागिरहेको थियो।
हजुर हो हजुर
सो यहाँ हुनुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरूको पनि यो कार्यक्रमप्रतिको लगाव र यो कार्यक्रमप्रतिको झुकाव चाहिँ राम्रै उपस्थिति चाहिँ मैले पाएँ।
हजुर हजुर। पछिल्लो समय हेर्दाखेरि नेपालमा युवाहरूको विशेष त उद्यमशीलता, अझै भनौँ सेयर बजारमा चाहिँ रुचि अलिकति बढिरहेको छ जस्तो लाग्छ। यहाँको विचारमा यो रुचि बढ्नुको कारण के देख्नुहुन्छ?
रुचि चाहिँ कोभिडको बेलामा एकदमै बढी भएको थियो।
हजुर, त्यो बेलामा सेयर बजार।
त्यसपछि मार्केट डाउन हुन थालिसकेपछि धेरैजना टिक्दैनन् क्या।
हजुर
अनि सेयर बजारमा मैले भन्न खोजेको कुरा चाहिँ के हो त भन्दाखेरि, तपाईँलाई पैसा झिक्नु छ भने तपाईँ पहिला सेयर बजारमा टिक्नुपर्छ क्या, टिक्नेले झिक्छ क्या।
हजुर
अनि त्यही कुराहरू चाहिँ अब भनौँ न, कोही कोही चाहिँ फर्स्टमा कोही कोही साथीभाइसँग सोधेर या ठुलो एउटा लगानी गर्ने क्षेत्रमा आउँदाखेरि प्रिपेयर नभइकन आउँदाखेरि चाहिँ रिस्क र रिवार्ड, रिस्क र रिटर्न भनौँ न, त्यसको आङ्कलन अलिकति ओभर एम्बिसियस भएर आइन्छ, अनि छिटै मातिन्छ पनि र छिटै आत्तिन्छ पनि।
हजुर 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 हजुर
सो त्यो चाहिँ विधा नबुझेकोले, बजारको नेचर नबुझेकोले, त्यही नेचरको फन्डामेन्टल कुराहरू कसरी चल्छ, यसलाई कसरी लिनुपर्छ, आफ्नो माइन्डसेटलाई कसरी राख्नुपर्छ, डिसिप्लिन कसरी फलो गर्नुपर्छ भनेकै इर्दगिर्दमा हाम्रो वर्कसप पनि आधारित थियो।
हजुर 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 हजुर
सो सायद अब जतिजनाले पनि एटेन्ड गर्नुभएको थियो, अर्को पालिदेखि यसरी आत्तिनु पनि हुँदैन होला, अनि अरू पार्टिसिपेसन चाहिँ बढ्छ जस्तो चाहिँ मलाई लाग्छ।
हजुर। अब मैले यो रुचि भनिरहँदाखेरि चाहिँ रुचि यो मानेमा भने कि लगानी गर्ने, पक्कै पनि लगानी गर्न मनसाय भएका युवाहरूले अहिले लगानी गर्न डराइरहनु भएको छ, हात खुम्चाएर बसिरहनु भएको छ, तर इन्ट्रेस्ट जति देखाइरहनु भएको छ नि यो सेयर बजार सम्बन्धी, त्यो चाहिँ अलिकति बढेको जस्तो अनुभव हामीले विदेशमा बसेर हेर्दाखेरि चाहिँ पछिल्लो समयमा त्यस्तो पाइरहेका छौँ।
हजुर हजुर हजुर।
यहाँले आकलन गर्दाखेरि चाहिँ कसरी गर्ने गर्नुभएको छ?
यो वर्ल्ड वाइडै यस्तो हुन्छ होइन।
हजुर
यदि तपाईँलाई यो मार्केटको बारेमा बुझ्नुभयो भने यसले चाहिँ प्यासिभ इन्कम दिन्छ क्या, भन्नाले तपाईँले आफ्नो जे काम गरिराख्नु भएको छ त्यो काम त गरि नै राख्नुभयो, सँगसँगै यदि आफूसँग स्पेयर इन्कम या स्पेयर लगानी गर्नको लागि रकम छ भने त्यो लगाएर आफ्नो समय नदिइकन पनि राम्रो नाफा गर्न सक्ने खालको प्लेटफर्म भएकोले गर्दाखेरि सबैको रुचि हुनु स्वाभाविक कुरा हो।
हजुर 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 हजुर
पहिला पहिला अलिकति हाम्रो सेयर बजारमा छिर्ने प्रोसेस गाह्रो थियो, अनलाइन थिएन, डिजिटल थिएन, फिजिकल थियो, सबजनाको पहुँचमा थिएन, त्यसले गर्दाखेरि पार्टिसिपेसन कम थियो।
हजुर हजुर हजुर
पोस्ट कोभिड चाहिँ सबै चिज प्रायः अनलाइन भइदिएकोले गर्दाखेरि अचानक त के भनौँ, अनलाइन भएर सहजता हुने बित्तिकै धेरैजनाको चाहिँ रुचि हुनु, धेरैजना समावेश हुन खोज्नु, यो मार्केटबाट पनि आफ्नो परिस्थितिलाई चेन्ज गर्न खोज्नु चाहिँ स्वाभाविक जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर
सो यो नर्मल प्रोसेस हो।
Yeah, that's it.
हजुर, अब यो कोभिड भन्दा अगाडिकै कुरा यहाँले जोडिरहनु भएको छ, त्यो बेलामा एउटा म्याक्सिमम लेभलमा चाहिँ पुगेको थियो होइन हाम्रो सेयर बजार।
कोभिडकै बेला
अहिले कोभिडकै बेलामा भनौँ, त्यसपछि बिस्तारै बिस्तारै डाउन हुँदै त्यो माथि उक्लिनै सकेको छैन। साथीभाइ, अघि एउटा सङ्गतको कुरा पनि हामीले जोडौँ, एउटा साथीभाइहरूको होहल्लाले सुनेर मलाई कुनै ज्ञानै छैन तर पनि म सेयरमा लगानी गर्ने बित्तिकै म अलिक बढी नै कमाउँछु कि भर्खरै आइहाल्छु कि भन्ने हिसाबले पनि युवाहरूले त्यसरी लगानी गर्नुभएको थियो। अहिले चाहिँ कतिको कुरा सुन्दाखेरि हामी त यता न उता भयौँ, न बेच्नु न अब न किन्नु न त्यसको ज्ञान छ भनेर यसरी यो अलिकति अल्झिनु भएको युवाहरूलाई चाहिँ यहाँको सुझाव के हुनसक्छ?
भने त यो विधा के हो त्यो नबुझिकन छिर्नु भएको थियो।
हजुर
सो अनि फेरि यो के हो त, लाइफ स्किल हो क्या। सेयर बजारमा लगानी गर्ने, इन्भेस्टमेन्ट गर्न सक्ने भनेको लाइफ स्किल हो।
हजुर हजुर
केही वर्ष पढेर या केही वर्षको एक्सपिरियन्सले चाहिँ तपाईँलाई जीवनभर साथ दिन्छ भने त्यो चाहिँ सेयर बजारलाई तिरेको फी जसरी सम्झिनु होइन।
हजुर हजुर
एउटा पिएचडी गर्न खोजेको या कुनै पनि युनिभर्सिटीमा पढेको जस्तो फी तिरेको जस्तो सोचेर चाहिँ अगाडि बढ्नुभयो भने यसले चाहिँ आजीवन तपाईँलाई सघाउँछ।
हजुर हजुर
सो त्यस्तरी निराश भइहाल्नु पर्ने पनि छैन। मार्केटको सेन्टिमेन्ट हो यो, तल पनि जान्छ माथि पनि जान्छ, घटेको मार्केट बढ्छ पनि, बढेको मार्केट घट्छ पनि।
हजुर
त्यही घटाइ र बढाइकै बिचमा आफ्नो स्किल्सले गर्दाखेरि मान्छेहरूले कमाउने गुमाउने त भइ नै रहेछ।
हजुर
तर त्यही अघि फर्स्टको कुरामा म फेरि जोड दिन चाहेँ, तपाईँलाई सेयर बजारबाट राम्रो कमाउनु छ भने पहिला सुरु टिक्न जरुरी छ। सो टिक्ने चाहिँ बन्दोबस्तको लागि पहिला सुरु आफूलाई प्रिपेयर गर्नु, आफूले कस्तो खालको रणनीति लिएर चाहिँ सेयर बजारमा लाग्ने, घाटा भइरहेछ भने के बिग्रिरह होला, मैले के चाहिँ सिक्नुपर्ने होला भन्ने कुरामा चाहिँ बढी फोकस भएर त्यो स्किललाई आर्जन गरेर चाहिँ अगाडि बढ्नुभयो भने जीवनभर सघाउँछ क्या।
हजुर
यो 2-3 वर्षको ड्युरेसनको तपाईँको भोगाई र सिकाइले तपाईँको 40-50 वर्षसम्म पनि रिजल्टहरू आइराख्ने सक्ने प्रोभाबिलिटी भएको क्षेत्र हो।
हजुर
त्यसैले निराश हुनुपर्ने चाहिँ त्यस्तो ठुलो ठाउँ चाहिँ देख्दिनँ।
हजुर। अब कतिपयले चाहिँ यो सेयर बजारलाई चाहिँ छिटो कमाउने र सुरक्षित लगानी भन्नुहुन्छ। यसमा छिटो कमाउने र सुरक्षित लगानीको यो यथार्थ फरक कतिको पाउनुहुन्छ यसमा चाहिँ?
यो छिटो कमाउने र सुरक्षित यो दुईटा चिज सेयर बजारमा सँगसँगै जाँदै जाँदैन। छिटो कमाउन खोज्नुहुन्छ भने उत्तिकै जोखिम पनि हुन्छ होइन, ढिलो कमाउन खोज्नुहुन्छ भने सुरक्षित पनि हुन्छ।
हजुर
नेपालको सेयर मार्केटको डेटाले हेर्दाखेरि नै त्यही भन्छ।
हजुर
तर सही ठाउँमा पर्नु पर्यो या ठिक्कको कम्पनीमा लगानी गरेर छोड्नु पर्यो। Over the period of time त्यो कम्पाउन्डिङ भएर तपाईँले वर्षमा कहिले घट्छ कहिले बढ्छ, तर ओभरअल हेर्दाखेरि चाहिँ बढेकै भेट्नुहुन्छ।
हजुर हजुर हजुर
छिटो कमाउने चक्करमा चाहिँ अलिकति बढी रिस्क लिनै पर्छ, त्यो चाहिँ कहिले कमाइन्छ कहिले गुमाइन्छ, त्यो सँगसँगै सँगै जोडिएर चाहिँ जाँदैन सेयर बजार।
हजुर। अब कुरा गरौँ, जुन बेला एउटा हाई लेभलमा सेयर बजार थियो त्यो बेलामा कति पनि नबुझिकन, अघि यहाँले भनि नै हाल्नुभयो, नजानिकन नबुझिकन हात हान्ने काम हुन्छ नि एउटा लैलैमा लागेर सङ्गतमा लागेर त्यो गरिहालेर अहिले जुन सेयर मार्केट डाउन छ र त्यसमा आफ्नो पैसा फसिरहेको युवाहरू कति हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ ठ्याक्कै सुझाव दिँदा चाहिँ कसरी दिनुहुन्छ?
पहिला सुरु त सबैजनाले लयलयमा लागेर गरेको भन्न पनि म रुचाउँदिनँ, किनभने त्यतिखेर चलिरहेको मार्केट भनेकै त्यही मात्र थियो नि त, अरू सबै त बन्द थियो।
हजुर हजुर
भनेपछि अप्सन्स केही पनि थिएन मान्छेहरूसँग। एउटा ठाउँमा चाहिँ आफ्नो सर्कलको मान्छेहरूले लगानी गरेर रिटर्न कमाइरहेको, बुल मार्केट चलिरहेको थियो, कमाइरहेको पनि देख्नुभयो।
हजुर
सो त्यतिखेर लगानी नगर्नु भयो भने त्यतिखेर मूर्खता पनि हुन्थ्यो, गरियो तर निस्किन आएन, ननिस्किन आइसकेपछि अलिकति घाटाको माहौल पनि भयो।
हजुर
फेरि बिचमा अलिकति मार्केट बढेको थियो, कतिजनाले रिकभर पनि गर्नुभयो होला, त्यो ड्युरेसनमा अलिकति सिक्नुभयो होला, अलिकति बुझ्नुभयो होला होइन।
हजुर
सो खासै उहाँहरूलाई के भन्न चाहन्छु त भन्दा यो एउटा एक्सपिरियन्सै हो, यो लर्निङै हो, यो सधैँ चलि नै रहेछ।
हजुर
नाफा भइसकेपछि निस्किन पनि जान्नुपर्छ, घाटा हुँदाखेरि थोरै घाटामा निस्किन पनि जान्नुपर्छ।
ओके हजुर
त्यो कुरेर लामो समयसम्म बस्छु भन्ने माइन्डसेट चाहिँ हुँदैन। कहिलेकाहीँ घाटा पनि बिहोर्न सक्ने मुटु चाहिन्छ, अनि नाफा हुँदाखेरि बेच्न सक्ने मुटु पनि चाहिन्छ।
हजुर
सो यो बेच्नेको खेल हो क्या, किन्ने भन्दा पनि।
हजुर हजुर। अब यो किन्ने बेच्नेकै खेलको कुरा गरिरहँदाखेरि चाहिँ होइन, कसैले चाहिँ अब यही 1 रुपियाँ 2 रुपियाँ थोरै हुन्छ नि यो हाम्रो सानो रकम, त्यसमा पनि किनबेच गरिरहनु भएको हुन्छ भने कसैले चाहिँ 1000 2000को हिसाब पनि गरिरहनु भएको हुन्छ होइन। ठ्याक्कै यो सेयर बजार घट्ने बढ्ने आकलन मूल्याङ्कन चाहिँ कसरी गर्ने?
त्यो गर्नै सकिँदैन, पहिलो चिज चाहिँ त्यो गर्नै सकिँदैन, त्यो गर्ने कोसिस पनि गर्नुहुन्न होइन।
गर्न सकिँदैन?
मार्केट तपाईँले भनेअनुसार या तपाईँको अनुसार चल्दै पनि चल्दैन कहिले पनि। मार्केटलाई टेम गर्न खोज्ने खालको मनसाय बनाउनु भयो भने चाहिँ जहिले पनि मार्केटको अगेन्स्ट या मार्केटको रुल अगेन्स्टमा जानुहुन्छ अनि मोस्ट अफ the time तपाईँ फेल हुनुहुन्छ।
हजुर ओके
सो त्यो नगर्न सकेपछि के गर्ने त भन्दाखेरि हेर्नु, तपाईँ कुनै पनि चिजमा लगानी गर्दै हुनुहुन्छ भने एउटा चेतनाको थ्रुबाट लगानी गर्नुहुन्छ नि त। सेयर बजारमा पनि के हो, ट्रेडर र इन्भेस्टर भन्ने एउटा दुईवटा विधि नै अलग्गै हुन्छ। तपाईँ को हो त पहिला आफूलाई चिन्नु पऱ्यो।
हजुर।
तपाईँले लगानी गर्न खोज्नुभएको सानो टाइमलाई हो, धेरै टाइमलाई हो। सानो टाइमलाई हो भने तपाईँले ट्रेडिङ गर्नुहुन्छ, धेरै टाइमलाई हो भने तपाईँ इन्भेस्टिङ गर्नुहुन्छ। ट्रेडरले आफ्नै ट्रेडिङ छोटो समयको लागि के चलिरहेछ, उसलाई राम्रो स्टकसँग भन्दा पनि अहिले चलिरहेको स्टक के छसँग मतलब हुन्छ, त्यो कसरी छान्ने भन्नेतिर चाहिँ आफ्नो रुचि हुन्छ।
हजुर।
अनि त्यो छानिसकेपछि अब त्यसबाट निस्किन जान्नुपर्छ। इन्भेस्टरलाई अहिले चलिरहेको भन्दा पनि दिगो कुन छ त, म त अलिकति लामो समयको लागि प्लान गर्छु, दिगो खालको स्टक जुन चाहिँ एकदमै धेरै फ्लक्चुएट भएको छैन कुन होला त, या भोलिको दिनमा राम्रो हुन सक्ने स्टक कुन होला त भन्ने उसको खोज र अनुसन्धान र उसले लिने डिसिजनै डिफ्रेन्ट हुन्छ, होइन?
हजुर। हजुर।
सो आफू को हो, कति पैसा छ त्यसको आधारमा चाहिँ डिसिजन लिनुपर्छ। एकजनाले अर्कोजनासँगको सेम डिसिजन लिनै सकिँदैन, किनभने हामी एक अर्कासँग धेरै फरक हुन्छौँ। हाम्रो परिस्थिति फरक हुन्छ, हाम्रो रिस्क फरक हुन्छ, हामीसँग भएको पुँजी फरक हुन्छ। सो त्यसले गर्दाखेरि एउटाको र अर्कोको कुनै पनि स्टक सेलेक्सन र भनौँ न त्यो मिल्दै मिल्दैन। त्यसैले अरूसँग सोधेर आफ्नो डिसिजन गर्नु चाहिँ मूर्खता हो। सो आफू को हो भनेर चाहिँ चिनेर बल्ल यो बजारमा छिर्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर। अब यो विभिन्न समयमा विभिन्न खाले आन्दोलनहरू हुन्छन् होइन, अहिले भर्खरै जेनजीको आन्दोलन, यस्ता खालका आन्दोलन र सरकार परिवर्तनले चाहिँ यो सेयर मार्केटमा कतिको असर गर्छ?
सेयर बजार चल्ने भनेकै पब्लिकको सेन्टिमेन्टमा चल्छ। एक भनेपछि तपाईँलाई यदि तपाईँ र हाम्रो माइन्डसेटले नै चल्ने त हो नि सेयर बजार।
हजुर।
हामी जस्तै लाखौँ करोडौँ मान्छेको दिमागले ए अब चाहिँ देशमा राम्रो परिवर्तन आउँछ, अब चाहिँ ढुक्क भएर लगानी गर्दा हुन्छ भनेर बिहान उठ्दाखेरि त्यो फिल भयो भने मार्केट माथि जान्छ।
हजुर।
ओहो अन्यलता छ, के होला के होला, देशमा भएको यो लगानी पनि डुब्न सक्ला भन्ने डर त्रासमा त्यो लगानी गरिन्छ भने त्यो फेरि तल जान्छ। सो त्यही कुरा हो, पोलिटिक्सले जहिले पनि नेपालको सेयर बजारलाई फरक परेको छ।
हजुर।
जहिले जहिले कुनै पनि प्रब्लम आएको छ, जहिले जहिले कुनै पनि यस्तो खालको राजनीतिकवाला कुराहरूको केही परिवेश आएको छ, सेयर बजारले जहिले पनि त्यसलाई डाइरेक्टली एड्रेसै गरेको छ, राम्रो वेमा पनि नराम्रो वेमा पनि।
हजुर। हजुर।
राम्रो हुँदा बढेकै छ, या नराम्रो हुँदा या केही अन्यलता आउँदाखेरि मान्छेलाई अनसर्टेन हुँदाखेरि घटेकै छ।
हजुर।
सो यो बजारको एउटा नेचरै हो कि पोलिटिक्स पनि एकदमै कनेक्टेडै हुन्छ।
हजुर। अब हामीले यो पोलिटिक्ससँग जोडिरहँदाखेरि अहिले चाहिँ नेपाल ग्रे लिस्टमा छ होइन, त्यसले चाहिँ प्रत्यक्ष प्रभावित चाहिँ विदेशमा बस्ने हामी नेपालीहरू चाहिँ परिरहेका हुन्छौँ।
हजुर,
किनभने हामीले यहाँको ब्याङ्किङ कारोबारदेखि लिएर होइन, लोनदेखि लिएर सबै कुराहरूमा चाहिँ हामीलाई चाहिँ त्यो हाम्रो देशको आर्थिक गतिविधिहरूसँग जोडिएर हेरेको हुन्छ नेपाली नागरिकको हैसियतले होइन। धेरै हाम्रो दर्शकहरू जो हुनुहुन्छ उहाँलाई चाहिँ अहिले ब्याङ्कमा एटिएम पनि सिधा सिधा एक दिनमा आउँथ्यो नि त पहिला त, एक दिनमै नभनौँ 10 मिनट 15 मिनटमा पाउने एटिएम चाहिँ अहिले एक हप्ता दुई हप्ता कुराउने स्थिति दक्षिण कोरियामा पनि छ होइन। कतिले बुझिरहनु भएको छैन यो ग्रे लिस्ट किन हो र कसरी यसले प्रभाव पार्छ भन्ने कुरा बुझिरहनु भएको छैन। आज ठ्याक्क संजोग सरले यो कुरा पनि बुझाइदिनुहोस् न। हजुर।
ग्रे लिस्टले केमा फरक पर्छ त भन्दाखेरि इन्टरनेसनल सोसाइटीले तपाईँको देशलाई हेर्ने दृष्टिकोणमा फरक पर्छ। तपाईँले कति लोन पाउनुहुन्छ, त्यो लोन कति सस्तोमा या महँगोमा पाउनुहुन्छ, र बाहिरबाट विदेशको संस्थाहरूबाट तपाईँकोमा डोनेसन कति आउँछ भन्ने कुराहरूमा, ग्रान्टहरू कति आउँछ भन्ने कुरामा डाइरेक्टली फरक पार्छ।
हजुर। हजुर। हजुर।
किन त भन्दा ग्रे लिस्ट भनेकै के हो त भन्दा तिम्रो देशमा पैसाको परिचालन चाहिँ सही तरिकामा हुँदैन, या पैसा कहाँबाट आउँछ भनेर त्यो सोर्स खुलेको हुँदैन, त्यहाँ चाहिँ धेरै ब्ल्याक मनी सर्कुलेट हुन्छ।
हजुर। हजुर।
तिम्रो देशमा चाहिँ पैसालाई लिएर नियामक निकायहरू कमजोर छ, त्यही भएकोले गर्दाखेरि पारदर्शिता छैन भनेर भनेको।
हजुर।
त्यो फेरि एकदमै ठुलो कुरा पनि होइन। ग्रे लिस्टमा परिहाल्यो भने हो, परेर त्यसमा अब ब्ल्याक लिस्टमा गयो भने चाहिँ एकदमै गाह्रो हो। ग्रे लिस्ट भनेको अझै स्टिल सम्भावना छ, केही चिजहरू सुधार, त्यो सुध्रेपछि नेपाल फेरि त्योबाट निस्किन्छ।
हजुर। हजुर।
पहिला पनि भयो, पहिला पनि ग्रे लिस्टमा पऱ्यो, त्यसबाट निस्किया पनि हो।
हजुर।
सो एकदमै आत्तिहाल्नु पर्दैन। अहिले ग्रे लिस्टमा पर्दाखेरि हामी कन्ज्युमरलाई डाइरेक्टली चाहिँ फरक पर्दैन, तर सङ्घ संस्थाहरू देशलाई चाहिँ अब छिट्टै फ्याट्ट लाएर ग्रान्टहरू पाइराख्नेमा अलिकति टाइम लाग्छ, होइन?
हजुर। हजुर।
अब आफ्नो रुल्स र नियम कानुनहरूलाई चाहिँ क्लियर बनाउनुपर्छ। त्यसैले अहिले हेर्नुभयो भने नेपालले पनि केवाइसी एकदमै स्ट्रङ गरेको छ।
हजुर।
तपाईँको लगानीको सोर्सहरू पनि खोज्छन् ठुलो ठुलो लगानीहरूमा।
हजुर।
सजिलै पैसालाई परिचालन गर्ने स्थिति छैन। नेपालभन्दा नेपाल बाहिरबाट धेरै पैसा भित्र आयो भने सोधपुछ बढी हुन्छ, बाहिर लिएर जाने माहौल छैन। यो सबै कुरा चाहिँ ग्रे लिस्टबाट निस्किसकेपछि चाहिँ अलिक सहज हुन्छ।
यो कुरा त अर्थविदहरूले बुझाइ पनि रहनु भएको छ, धेरै विषयहरू बुझिरहनु, तर यो नीति निर्माण जसले गरिरहनु भएको छ उहाँहरूले यो कुरा बुझे जस्तो लाग्छ यहाँलाई?
हजुर, नबुझे एउटा जुन पोजिसनमा भइसकेपछि बुझ्या छैन भन्ने खालको त्यो परिभाषा लिनै मिल्दैन।
तपाईँ देश चलाइराख्नु भएको छ भने तपाईँलाई आउँदैन भन्ने तपाईँसँग छुट हुँदैन,
उहाँहरूले त आउँदैन भन्नु हुँदैन।
भन्नु पनि हुँदैन र त्यो छुट पनि हुँदैन।
अब तपाईँ हजुर।
सो म चाहिँ के बिलिभ गर्छु त भन्दाखेरि ठाउँमा भएका व्यक्तिहरूमा यो इन्फर्मेसन चाहिँ छ, त्यही कारणले केही न केही रुल्स एन्ड रेगुलेसन्सहरू चेन्ज पनि हुन्छ, तर कतिको त्यसमा लागिराख्नुहुन्छमा मात्र डाउट हो, किनभने धेरै समस्या छ देशमा।
हजुर। हजुर।
त्यही एउटा इस्युमा मात्र आफ्नो एनर्जी फोकस गर्न सक्ने क्यापेसिटी र त्यसलाई के भइरहेछ भनेर रिपोर्ट गर्न सक्ने फेसिलिटी र त्यो केपेबिलिटी चाहिँ अलिकति कम हुन सक्ला, तर जानकारी नै नभएको या जानकारी भएर त्यसलाई डिले गर्न नसक्ने चाहिँ कोही पनि त्यहाँ त्यो लेभलमा हुनुहुन्छ भनेर चाहिँ मलाई चाहिँ विश्वास छैन।
हजुर।
त त्यहाँ चाहिँ राम्रै मान्छेहरू पनि हुनुहुन्छ, किनभने सरकारी निकायबाट सचिव लेभलहरूमा पुग्दाखेरि हाम्रो लोकसेवाहरू दिएर एक्सपिरियन्स भएरै छनौट प्रक्रिया राम्रो छ क्या, कर्मचारीहरूको छनौट प्रक्रिया चाहिँ राम्रो हो। It's just राजनीतिक स्थिरता र जुन टप लेभलमा म्यानेजमेन्टमा बस्ने मान्छेहरूको प्रक्रिया छुन्ने प्रक्रिया मात्र अलिकति फरक हो, होइन?
हजुर। हजुर। अब हामी अर्को विषयमा प्रवेश गर्नुभन्दा अगाडि ठ्याक्कै अहिलेको स्थितिमा हेर्दाखेरि चाहिँ तपाईँले सेयर बजारलाई पोजिटिभ रूपमा लिइरहनु भएको छ कि यसलाई चाहिँ होइन अझै पनि यो गिर्दो अवस्थामा जान्छ भनेर कुन हिसाबले लिनु भएको छ?
हजुर, होइन, अहिलेको समयमा हेर्दाखेरि समयअनुसारको त्यो परिवेश चेन्ज हुँदै जान्छ।
हजुर।
अहिलेको नेपालको परिवेश हेर्दाखेरि चाहिँ म पोजिटिभ देख्छु, किनभने बेस रेटहरू पनि कम छ, ब्याङ्कहरूले दिने लोनहरूको रेटहरू पनि थोरै छ, अनि ब्याङ्किङ प्रणालीमा पनि एकदमै धेरै लिक्विडिटी छ, होइन?
हजुर।
अनि त्यसपछि सेयरसँग रिलेटेड नियम कानुनहरू पनि एकदम खुकुलो हुँदै आइरहेको छ। सो यो नबढ्नुपर्ने भन्दा पनि बढ्नुपर्ने रिजन्सहरू चाहिँ मेरो चेकलिस्टमा बढी टिक भएको छ क्या। त्यसले गर्दाखेरि अहिलेको समयमा चाहिँ म पोजिटिभ छु।
हजुर। अब हामी उद्यमशीलतिर प्रवेश गर्छौँ है। अब हामी समय पनि छैन र यहाँले महत्त्वपूर्ण समय दिइरहनु भएको छ, यसलाई मनन पनि गरिरहेका छौँ।
हजुर,
दक्षिण कोरियामा आउनुभयो, धेरै हाम्रो E9 भिजामा आउनुभएको दाजुभाइहरूसँग चाहिँ यहाँले चाहिँ प्रशिक्षण गर्ने मौका पाउनुभयो र उहाँहरू समावेश हुनुभयो धेरै होइन, प्रशिक्षित पनि हुनुभयो। यो जुन प्रशिक्षणको कार्यक्रम थियो त्यहाँ चाहिँ उहाँको मनस्थिति चाहिँ कसरी पाउनुभयो? किनभने अहिलेको सँगै जोड्छु, अहिलेको सिनारियो हेर्दाखेरि चाहिँ हामी कुनै देशमा गएर रोजगारीमा जान्छौँ, 5 वर्ष 10 वर्ष काम गरेको एउटै उद्देश्य के हुन्छ, घर बनाउने, हामीले घर बनाउनुपर्छ, पक्कै घर बनाउने र जग्गा किन्ने खालको एउटा धारणा लिएर उहाँहरू आउनु भएको हुन्छ होइन। कतिपय युवाहरू चाहिँ अझै 17, 15 लाख, 20 लाख, 17 लाख होइन, यसरी आफ्नो लोन गरेर 10-15 लाख, 20 लाख लोन गरेर पनि आएको हुनुहुन्छ होइन। यस्तो स्थितिमा चाहिँ युवाहरूको मनसाय कस्तो बुझ्नुभयो र यहाँको सुझाव के हुनसक्छ?
हामीले चाहिँ सुझाव भन्दा पनि हामीले माइन्डसेटमा काम गऱ्यौँ यो वर्कसपमा, किनभने धेरैजनाको चाहिँ जब मेन्टालिटी माइन्डसेट छ, जुन व्यवहारिक पनि हो।
हजुर। हजुर।
देशबाट आउँदाखेरि तपाईँ अलरेडी ऋण कर्जा लिएर आउनु भएको छ भने पहिला सुरु त तपाईँको त्यो ऋण कर्जा कम गर्ने चाहिँ तिर ध्यान हुन्छ।
हजुर।
त्यसपछि हरेक आमा बाउको सपना हुन्छ कि आफ्नो एउटा छोराले घर बनाओस्, आफ्नो एउटा गाडी किनोस् या केही सम्पन्नताको एउटा केही निशानी बनाओस् भन्ने हुन्छ।
हजुर।
सबजना त्यही फुलफिल गरिरहनु भएको हुन्छ। तर त्यही गर्ने प्रोसेसमा तपाईँले त्यो बाहेक पनि आफ्नो लागि केही इन्भेस्टमेन्ट छुटाउनु भएन भने जुन दिन तपाईँ काम गर्न सक्नुहुन्न त्यो दिनबाट त तपाईँकोमा पैसा आउँदैन।
हजुर। हजुर।
त्यो कुराको चेतना चाहिँ एज अर्ली भएर ल मैले कति चाहिँ छुटाएर कति चाहिँ कहाँ कहाँ इन्भेस्ट गर्न सक्ने प्रोभाबिलिटी हुन्छ त भन्ने कुरामै हामी यो वर्कसपमा चाहिँ अलिकति काम गऱ्यौँ।
हजुर। हजुर।
सो आफ्नो कम्फर्ट जोन जुन भनेको जबवाला माइन्डसेट हो, त्यसलाई छोडेर उद्यमशीलता जुन भनेको रिस्की माइन्डसेट हो, किनभने रिस्कमा त रिटर्न पनि हुन्छ, फेलियर पनि हुन्छ।
हजुर। हजुर।
त्यसलाई आफ्नो परिवेश अनुसार कसरी लिन सकिन्छ, कसैले लिन सक्ला, कसैले लिन सक्दैनन्, कसैको परिवारले चाहिँ त्यो भनौँ न उसको ब्याकग्राउन्डले चाहिँ उसलाई एउटा उद्यमी बनाउन सक्ने खालको ब्याकअप गर्न सक्छ, कसैले त्यो सक्दैन।
हजुर।
नसक्नेहरूले ठिक छ, आफ्नो अर्को इन्भेस्टमेन्ट कहाँ कहाँ गर्दाखेरि ठिक हो, गर्न सक्नेहरूले चाहिँ कसरी कुन चाहिँ आइडियामा काम गर्ने हो, नेपालमा के छ परिवेश भन्नेको चाहिँ इर्दगिर्दमै रहेर हामीले यो वर्कसप गरिराख्दाखेरि एउटा एकदम हेल्दी इन्टरेक्टिभ काइन्ड अफ माहौल बनेको थियो।
हजुर।
सो या हामी त्यसमै काम गरि नै रह्यौँ।
समय प्राप्त थियो?
अनेस्टली भन्नुपर्दाखेरि एक दिनमा खासै केही पनि हुँदैन।
हजुर।
3 दिन 4 दिन हुँदाखेरि मेबी उद्यमशीलतालाई मात्र फोकस गरेर हामीले त्यस्तो गर्न पाएको भए फ्रम आइडिया टु एक्जिक्युसन के, तपाईँको दिमागमा एउटा आइडिया आयो नि त, अब त्यो आइडिया आइसकेपछि मैले त्यो आइडियालाई कसरी बिजनेस बनाउने, त्यो बिजनेस बन्दाखेरि मैले के के चेकलिस्टहरू तयार गर्नुपर्छ, एउटा बिजनेस प्लान कसरी बनाउने, एउटा इन्भेस्टरलाई मैले कसरी पिच बनाउने र त्यो बिजनेस रेडी भइसकेपछि मैले कसरी डिपार्टमेन्टहरू छुट्याउने, मेरो कुल काम के हो, मैले हायरिङ कसरी गर्ने, यो लेभलसम्मको चाहिँ टक्क 3 दिन 4 दिनको हामीले एक्सर्साइज गर्न पायो भने आइडिया त हजारवटा आइडिया आउँछ, त्यसमध्ये कुनमा चाहिँ काम गर्ने, र हामीले कुन आइडिया चाहिँ किन सेलेक्ट गऱ्यौँ भन्ने चेतना गऱ्यो भने चाहिँ अरू उद्यमशीलतावाला कुराहरूमा चाहिँ बढी फोकस गर्न पाइन्छ। बट केही चिज त सुरुवात भयो नि त, सो आगामी दिनहरूको लागि चाहिँ बाटो खुलेको छ भन्न चाहेँ।
हजुर, अब अहिले युवाहरू लगभग हेर्ने हो भने हजारौँको सङ्ख्यामा चाहिँ बाहिरहनु भएको छ। त्यो पनि अझै भर्खरै +2 गरेर 17, 18, 19 वर्षको युवा पङ्क्तिहरू चाहिँ बाहिरिने लहर एउटा कायमै छ भनौँ न। यो स्थितिमा देशमा उद्यमशीलताको सम्भावना र त्यसलाई नीतिगत रूपमा सम्बोधन हुने सम्भावनाहरू कतिको देख्नुहुन्छ?
अहिलेको समयमा ब्रुटल्ली अनेस्ट भएर भन्नुपर्दाखेरि गाह्रो छ, नेपालमा साँच्चीकै गाह्रो छ। त्यही भएर पनि यो यतिजना युवाहरूले चाहिँ देश छोडिराख्नु भएको, देशमा रोजगारी पाउने र पे स्केल राम्रो भएको रोजगारी पाउने सम्भावना कम भएकोले गर्दाखेरि युवाहरूले बाहिरको ठाउँहरूमा चाहिँ आफ्नो अपर्च्युनिटी हेरिराख्नु भएको, जुन जायज पनि हो। तपाईँ ग्लोबलाइजेसनको जमानामा हुनुहुन्छ र तपाईँसँग रिच छ भने तपाईँ 20 वर्ष 21 वर्षको उमेरमा नै देश प्रेम गर्छु भनेर त देश बस्नुहुन्न होला। सायद पहिले एउटा आफू केपेबल बन्नुहुन्छ होला, त्यसपछि जब क्यापासिटी हुन्छ अब नेपाल आएर आफूले सिकेको कुराहरू लगाएर चाहिँ देश बनाउनेतिर ऊर्जा चाहिँ थपिन्छ भन्ने आशावादी चाहिँ म छु।
हजुर।
सो आजको टाइममा भन्नुपर्दाखेरि चाहिँ यो देशको एकदम चेन्जिङ पिरियड हो क्या। इन्डियाहरूमा पनि यस्तै भएको थियो, धेरै माइग्रेसन भयो फर्स्टमा, त्यसपछि माइग्रेसन वर्षौँसम्म भइसकेपछि जहाँ जहाँ माइग्रेसन भएको थियो त्यो कन्ट्रीहरूले इन्डियनवालाहरूलाई टाइट गर्दै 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 गएपछि देश फर्किने बाध्य पनि भयो।
हजुर।
अब उनीहरूसँग स्किल भयो, पैसा पनि भयो, देश फर्किने आइसकेपछि देशमै त केही गर्नु पऱ्यो। त्यही भएर इन्डियाको इकोनोमी अहिले एकदमै बुम पनि भइरहेछ। अनि देशले ठ्याक्कै त्यही बेला के गरिदियो त, फर्केर आएर केही स्टार्टअपहरू गर्दैछ भने सहुलियतहरू यो यो छ भनेर देशले ठ्याक्क त्यो रेड कार्पेट बिछाइदिए जस्तो भयो।
हजुर।
नेपालको पनि सायद अब बेला आएको छ कि उद्यमीहरू यदि नेपाल आएर केही गर्न खोज्दै हुनुहुन्छ भने उहाँहरूको लागि एउटा रेड कार्पेट बिछाएर सहजीकरण गरिदिनु मात्र भयो भने पनि अबको 10 वर्षमा नेपालले नेक्स्ट लेभलको फड्को मार्छ जस्तो मलाई लाग्छ।
हजुर, अब यहाँले विभिन्न सामाजिक प्लेटफर्मबाट भनौँ या प्रत्यक्ष उपस्थित भएर विभिन्न खालका प्रशिक्षणहरू चलाइरहनु भएको छ, युवाको मनस्थिति पनि बुझिरहनु भएको छ। जुन युवाहरूको मनस्थिति तपाईँले जसरी बुझिरहनु भएको छ त्यो राज्यले कसरी बुझ्नुपर्छ होला र उहाँहरूले बुझेको जस्तो लाग्छ कि लाग्दैन? यहाँ आफू पनि एउटा युवा व्यवसायी भएको हिसाबले चाहिँ कतिको राज्यको सपोर्ट पाए जस्तो लाग्छ यहाँलाई?
फ्रेङ्कली भन्नुपर्दाखेरि राज्यको सपोर्ट त के भन्नु, सोसाइटीको र आफ्नो परिवारको सपोर्टै गाह्रो छ अहिले, होइन? किनभने हाम्रो सोसाइटीले चाहिँ यो उद्यमशीलतालाई अझैसम्म पनि प्रोत्साहन गर्ने किसिमको माहौल चाहिँ बनेको छैन। नेपालमै केही गर्छु भनेर लागेका मान्छेहरूलाई प्रोत्साहन गर्ने खालको या नेपाली प्रडक्ट्सहरू नै कन्ज्युम गरिदिउँ भन्ने टाइपको माइन्डसेट त अझै पनि छैन। अझै पनि विदेशी प्रडक्टहरू नै राम्रो हो, नेपाली प्रडक्टहरू अलिकति महँगो भयो भने किन महँगो नेपालमै बनेको पनि भन्ने हो। किनभने नेपाल त अब बुझ्नु पऱ्यो नि, मार्केट साइज सानो, बनाउँदाखेरि त खर्च बढी लाग्छ, स्केल गर्न थाल्यो भने पो बल्ल सस्तो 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 हुँदै जाने हो नि त।
हजुर।
फर्स्टमा बनाउँदाखेरि त महँगो हुन्छ। सो महँगो हुने बित्तिकै नेपाली प्रडक्टहरू नचलाउने या एकदमै छिटो ओपिनियन दिने, घर परिवारमा पनि स्ट्रगल गरिरहेको आफ्नो बच्चाहरूलाई चाहिँ नेपाल बसेर केही हुँदैन, बाहिर जाऊ, एक वर्षदेखि एउटै काम गरिरहेछौ भन्ने टाइपको न्यारेटिभ्सहरू दिने, बाहिर भएको मान्छेलाई ग्लोरिफाई गर्ने, नेपालमा भएकोहरूलाई चाहिँ तँ अझै यहीँ छस् भने जस्तो कुराहरू गर्ने, यो कुराहरूले चाहिँ समाजबाटै लेभलमा चेन्ज चाहिएको छ।
हजुर। हजुर। हजुर।
अब यो चेन्ज बिस्तारै आउँछ पनि होला। आजको दिनमा चाहिँ सरकार त टाढाको कुरा हो भने त आफ्नै घर परिवारबाट पनि एउटा राम्रो सहयोग पाउनु भएको छ भने तपाईँको फ्यामिली चाहिँ एकदमै राम्रो हुनुहुन्छ भनेर चाहिँ बुझ्नुपर्ने माहौल छ।
हजुर, अब हामीले सैद्धान्तिक कुराहरू सुन्दै आएका छौँ, हामीले गरेका कुरा नि सायद सैद्धान्तिक कुराहरूमा नै पर्छ होइन।
हजुर।
हामीले यो सैद्धान्तिक कुराहरू गर्दाखेरि चाहिँ व्यवहारिक रूपमा अब कति फेलर भइसक्नुभयो होइन, कति चाहिँ यही अब लाखौँ करोडौँ लगानी गर्नुहुन्छ, डुब्छ होइन, त्यहाँबाट उहाँहरू डिप्रेस हुनुहुन्छ र कतै न कतै देश छोडेर हिँडिहाल्नुपर्ने स्थिति, या त कतिले त अहिले आत्महत्या पनि गरिरहनु भएको छ, यहाँले त्यो आत्महत्याको गर्नेको सङ्ख्या पनि देखिरहनु भएको छ। यहीँ आएका कतिपय दक्षिण कोरियामै आएका युवाहरूले पनि त्यसरी आत्महत्याको बाटो रोज्नु भएको छ। कहीँ न कहीँ त्यो आर्थिक रूपमा जोडिएकै विषय हो होइन। यो भइरहँदाखेरि चाहिँ आज तपाईँ प्रशिक्षकको रूपमा यत्रो युवाहरूको अगाडि उभिरहँदाखेरि तपाईँले फेलर भएको त्यो दिन देख्नु पऱ्यो कि परेन? संजोक कोईराला आफैमा कुनै दिन चाहिँ फ्रस्ट्रेट भयो कि भएन भन्ने जान्न पनि चाहनुहुन्छ दर्शकहरू यसको बारेमा।
ए बाबा, कति धेरै छ, कति धेरै छ त्यो त। मैले मेरो आफ्नो उद्यमशीलता र आफ्नो कामको जर्नी 2011देखि सुरु गरेको, 2019 पछि मात्र मैले सक्सेसको एस भेटेको क्या बल्ल बल्ल, होइन?
ओके।
अहिले पनि त्यो सक्सेसफुलको मैले पुरै पार गरिसकेको छैन। I'm still struggling to make my mark.
त्योभन्दा अगाडि मेरो धेरै फेलियर्सहरू पनि थियो। आफ्नो पैसा डुबाएँ, आफ्नो परिवारको पैसा डुबाएँ, आफ्नो साथीभाइसँगको पैसा र रिलेसनसिप बिग्रियो, आफूले इस्टाब्लिस गरेको कम्पनीबाट आफू पनि निकालियो।
हजुर।
यस्तो यस्तो पनि मेरो धेरै एक्सपिरियन्सहरू छ जुनको लागि चाहिँ अब यति सानो समयले पुग्दैन।
हजुर।
तर जस्ट एउटा के भन्न चाहेँ त भन्दाखेरि उद्यमशीलताको लाइनमा लाग्नु भएको छ भने सेल्फ मोटिभेसन चाहिँ एकदमै ठुलो कुरा हुन्छ होइन, र एक्लै हिँड्न सिक्नु पनि पर्छ।
ओके।
तपाईँलाई जहिले पनि चेयरअप गर्ने, तपाईँको मुडलाई मोटिभेट गर्ने खालको साथीभाइ या परिवार खोज्ने खालको तपाईँको माइन्डसेट छ भने नेपालमा उद्यमशीलता सायद अहिले नगर्नु होला।
हजुर।
आफ्नै एक्लै मनोबलबाट एउटा लेभलसम्म चाहिँ लिएर जान्छु, अलिअलि ब्याकअप पनि छ, ब्याकअप भएन भने कसरी ब्याकअप ल्याउने भन्ने चाहिँ मसँग क्यापेसिटी छ, कम्युनिकेसन स्किल छ, नेटवर्किङ छ, मान्छेहरूलाई कन्भिन्स गर्न सक्छु भन्ने खालको अलिकति आफूमा सोच छ अनि स्किल छ भने चाहिँ उद्यमशीलतालाई नेपालमा अगाडि बढाउनु होला।
हजुर। हजुर।
छैन भने पहिला सुरु पुँजीले चाहिँ एकदमै ठुलो फरक पर्छ।
हजुर।
सो काम गर्नुहोस्, नेपालमा होस् बाहिर होस्, एटलिस्ट अरू स्किल नभए पनि पुँजीको पावर चाहिँ तपाईँसँग होस् भन्ने हिसाबले चाहिँ काम गर्नुहोस्, त्यो पुँजीलाई जोड्नुहोस् अनि बल्ल नेपाल आएर काम गर्नुभयो भने चाहिँ तपाईँसँग एउटा एडभान्टेज चाहिँ हुन्छ।
अब हामी लगभग अन्तिम अन्तिममा पनि छौँ होइन संजोक सर, अलिक टाइम पनि हामीसँग कम भएको कारणले गर्दा थोरै अब अलिकति आर्थिक स्थिति देशको र सिधै उद्यमशीलता, युवा उद्यमी र अहिले चाहिँ अझै सेयर मार्केट सम्बन्धी जानकारी भएको व्यक्तिको रूपमा चाहिँ हामीले संजोक सरलाई चिन्छौँ होइन। यो सबै भइरहँदाखेरि चाहिँ यो यति धेरै भएको व्यक्तित्व चाहिँ राजनीतिसँग पक्कै पनि कनेक्ट त हुनुहुन्छ कुनै न कुनै हिसाबले होइन, कुनै न कुनै हिसाबले चासो राख्ने हिसाबले पनि कनेक्ट हुनुहुन्छ होइन। यो जेनजी आन्दोलनलाई कसरी लिनुभएको थियो?
जेनरली म राजनीतिबाट 10 कोस टाढा बस्ने मान्छे हो, तर यो जेनजी आन्दोलनमा चाहिँ अलिकति आफ्नो भावना पनि र यो आन्दोलनको उद्देश्यहरू पनि चाहिँ भन्नुपर्छ है, बुझ्नुपर्छ है, मान्छेहरूमा पुर्याउनुपर्छ है भन्ने हिसाबले चाहिँ त्यसलाई बुझाउनको लागि मेरो काम चाहिँ के हो त भन्दा म एजुकेटर भन्न चाहन्छु आफूलाई।
हजुर।
एजुकेसन भनेको राइट टु इन्फर्मेसन हो, त्यो इन्फर्मेसन चाहिँ सही पुग्नु पर्यो। अहिलेको टाइममा मिसइन्फर्मेसन र डिसइन्फर्मेसन धेरै छ। आन्दोलन हुँदैछ भनेपछि कहाँ हुँदैछ, आन्दोलनको मेन मेन मुद्दाहरू के हो, त्यसरी बुझाएर चाहिँ मैले आन्दोलनलाई समर्थन गरेको हो।
हजुर।
अब यही भन्दै जाँदाखेरि राजनीतितिर ढल्किने चाहिँ एङ्गल चाहिँ छैन मेरो दिमागमा अझै पनि। म आफ्नो आत्मामा के हो त भन्दा एउटा एजुकेटर हो।
हजुर।
अब मान्छेलाई के लागिरहेछ त, अहिलेसम्म म फाइनेन्सको कुरा बुझाइरहेको थिएँ, अब अलिकति चाहिँ भनौँ न व्यवहारिक कुरा, तपाईँलाई जान्नुपर्ने कुरा, संविधानका कुरा, देशलाई हरेक जेनजी भन्नु या जेन एक्स भन्नु या जेन वाई भन्नु, या राजनीति मलाई मतलबै छैन भन्दाखेरि त्यसको टेक्निकलिटिजहरूको कुरा जुन चाहिँ धेरैजनालाई जान्नुपर्छ जस्तो लाग्छ, त्यस्तो खालको कन्टेन्टहरू पनि अब पुस गर्दैछु बिस्तारै।
हजुर।
सो आफूले जानेको र देशलाई चाहिने र हरेक नागरिकले बुझ्नुपर्ने बेसिक कुराहरूबाट सुरु गर्दैछु। सो म चाहिँ एज अ एजुकेटरै भएर बस्न चाहिँ रुचाउँछु।
हजुर।
भोलिको दिनमा देशलाई केही चाहिहाल्यो, कुनै पोजिसनबाट मैले सर्भ गर्नुपर्ने खालको अपर्च्युनिटी आयो भने चाहिँ त्यतिखेर सोचौँला, तर अहिलेलाई चाहिँ म जस्ट एजुकेटर भएर बस्न चाहेँ।
हजुर। अब एउटा शिक्षित युवा, उद्यमशील युवा जसले एउटा सही मार्गमा लाग्नको लागि युवाहरूलाई आह्वान गरिरहेको थियो, त्यस्तो युवालाई हामीले तात्तातो खबर पाएका छौँ, किटानी जाहेरी दिएको छ। अहिले तत्काल भन्दाखेरि तपाईँको दिमागमा के आइरहेको छ?
केही पनि आएको छैन। यो एउटा डेमोक्रेसीको एउटा राम्रो पाटो पनि हो। कसैले त के भन्नु, सबैले यदि कुनै अन्याय भएको छ भने आफ्नो आवाज उठाउन पाइन्छ।
हजुर।
त्यो साँच्चीकै अन्याय हो या जस्ट एउटा बेसलेस एक्युजेसन हो, त्यो चाहिँ एउटा अब प्रहरीहरू छन्, हाम्रो त्यो हेर्ने निकायहरू डिफ्रेन्ट छँदैछ।
हजुर।
तर भोलिको दिनमा तपाईँलाई लाग्छ कि तपाईँमाथि केही अन्याय भएको छ भने तपाईँले आवाज त उठाउन पाउनु पऱ्यो नि त। सो मलाई त्यसमा केही आपत्ति छैन, होइन।
हजुर।
आफूले गरेको काम आफूले ओन अप गर्ने हो, आफूले नगरेको काम मैले होइन भन्ने हो, होइन।
हजुर। हजुर।
र देशको न्यायपालिका सिस्टममा चाहिँ बिलिभ चाहिँ गर्नुपर्छ, किनभने त्यो गरिएन भने त देशमा बसेको के काम भयो, होइन र।
हजुर।
सो यस कतिजनालाई चाहिँ मैले त्यसरी इन्फर्मेसन दिँदाखेरि सायद नमन परेको होला या गलत इन्फर्मेसन दिएको जस्तो लाग्या होला, होइन।
हजुर। हजुर।
उहाँहरूलाई जायज छ त्यो लाग्नलाई। सो त्यही विरुद्धमा एउटा उजुरी परेको छ। अब त्यो उजुरीको कसरी प्रोसेस हुन्छ, लिगल तरिकाबाट कसरी अगाडि बढ्छ भनेर त अब अगाडि दिनहरूमा थाहा हुन्छ।
हजुर।
मलाई पनि त्यति चाहिँ थाहा छैन त्यसपछि के प्रोसेस हुन्छ भनेर।
हजुर। अब यो एउटा एक हिसाबले चाहिँ तपाईँ आफ्नै कामको सिलसिलामा विदेश भ्रमणमा हुनुहुन्छ।
हजुर,
यो टाइममा चाहिँ ठ्याक्कै एउटा देशको देशमै केही गर्छु भनेर लागिरहेको युवालाई चाहिँ यस्ता खालका आरोपहरूमा घचेटी दिँदाखेरि एउटा माइन्ड त अलिकति अलग भइहाल्छ नि होइन। यो भइरहँदाखेरि माइन्डसेट एक हिसाबले माइन्डसेट अगाडि बढिरहेको युवालाई चाहिँ यस्ता खालका क्रियाकलापहरूले रोकिदिँदाखेरि चाहिँ त्यहाँ यो ठ्याक्कै तपाईँलाई भन्दाखेरि अहिलेको माहौलमा चाहिँ के चाहिँ दिमागमा आइरहेको छ? तपाईँलाई देश भर्खरै फर्क्यौँ जस्तो लागिरहेको छ कि देशको कुनै पनि एउटा अङ्ग छ नि, यो कानुनको एउटा अङ्ग छ, त्यसले चाहिँ के सिर्जना गर्ला जस्तो लागिरहेछ?
एउटा सचेतना दिमागमा आइसकेपछि चाहिँ के हुँदो रहेछ त भन्दाखेरि म आत्तिँदिनँ पनि मात्तिँदिनँ पनि, होइन। अनि त्यसपछि अचानक इमोसनली चार्ज डिसिजन्सहरू पनि लिइँदैन, संयम भएर काम गरिन्छ। मैले भने त म एउटा यस्तो खालको माइन्डसेट लिएर हुर्केको छु र आफूलाई त्यसमा अगाडि बढाइरहेको छु कि तपाईँ र मेरो विचारधारा नमिले पनि, तपाईँ र मेरो कन्भर्सेसन नमिले पनि, मैले हो भन्छु तपाईँले होइन भन्नुभयो पनि म यहाँ बसेर तपाईँसँग मजाले डिबेट पनि गर्न सक्छु, किन हो भनेर म बुझाउन पनि क्षमता राख्छु र तपाईँको किन होइन भनेर रेस्पेक्टफुल्ली सुन्ने क्षमता पनि राख्छु। सो त्यो कारणले गर्दाखेरि म यहाँ के को लागि आएको छु त भन्दा एउटा प्रशिक्षण कार्यक्रमलाई लिएर आएको छु। सो मेरो धर्म, मेरो दायित्व अहिले नितान्त त्यसमा छ।
हजुर।
त्योभन्दा बाँकी काठमाडौँको च्याप्टर गइसकेपछि काठमाडौँमा वार होला या के होला या भनौँ न त्यहाँको परिस्थिति जे आउँछ त्यतिखेर हेरौँला। अहिलेको लागि चाहिँ त्यो कुराले मेरो माइन्डसेट र मेरो अहिलेको धर्मप्रति चाहिँ अलिकति पनि फरक हुनु हुँदैन भन्ने चाहिँ चेतना राख्छु। सो मैले त्यसको धेरै चाहिँ सोचेको पनि छैन, त्यसबारेमा धेरै मनन पनि गरिराख्दिनँ।
हजुर, अहिले मैले एउटा जोड्दै गर्दा बिर्सेको एउटा सब्जेक्ट क्रिप्टोको बारेमा अलिकति थोरै जानकारी, त्यसको बारेमा थोरै जानकारी दिनुहोस् न, त्यसको स्थिति कस्तो छ?
के को नेपालमा भएर बोल्दाखेरि त मलाई जेल हालिहाल्थ्यो फेरि, होइन। यहाँ कोरियामा भन्दाखेरि चाहिँ एउटा कस्तो छ भन्दा यो क्रिप्टो करेन्सी भनेको एकदमै भोलाटाइल एसेट क्लास हो, होइन।
हजुर।
स्टक मार्केटमा त एउटा एकदमै नेपालको स्टक मार्केट त भनौँ के भने तपाईँको एउटा स्टक एक दिनमा 10% भन्दा माथि तल जान मिल्दैन भनेर प्रोटेक्सन छ।
हजुर।
क्रिप्टोमा त्यस्तो केही पनि हुँदैन। आजको रातारात तपाईँ करोडपति पनि बन्न सक्नुहुन्छ, रातारात तपाईँ रोडपति पनि बन्न सक्नुहुन्छ।
हजुर।
सो एकदमै भोलाटाइल छ, एकदमै रिस्की एसेट क्लास हो। आफ्नो रिस्क एपेटाइट हेरेर यदि तपाईँ विदेशमा हुनुहुन्छ र तपाईँसँग क्रिप्टोको एक्सेस छ भने त्यो रिस्क लिन सक्ने पोजिसनमा हुनुहुन्छ भने थोरै रिस्क चाहिँ लिँदाखेरि बेटर हो। तर तपाईँ यस्तो राज्यमा हुनुहुन्छ जहाँ चाहिँ क्रिप्टोलाई इलिगल भनेको छ भने आफ्नो दिमाग त्यतातिर राख्दै नराख्नुहोस्, किनभने कहाँबाट पैसा तिर्ने, त्यो भयो भने के गर्ने, पैसा कसरी लिगल वेमा लिएर आउने भनेर हरेक झन्झट झन्झट आइपर्छ क्या। त्यो झन्झट किन लिने?
नेपालमा वैधानिक भइदियोस् जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई चाहिँ?
फ्युचर इकोनोमीमा चाहिँ भइदियोस् जस्तो लाग्छ, किनभने right to take that risk, मेरो पैसा मेरो रिस्क मैले आफ्नो हिसाबले चुज गर्नु पाउनु पऱ्यो।
हजुर।
राज्यले मलाई प्रोटेक्ट गर्नुभन्दा पनि छोड्नु पऱ्यो, होइन।
हजुर।
सो तर हाम्रो नेपालको राज्यको लहरू चाहिँ अलिकति प्रोटेक्टिभ लहरू छ, त्यसले गर्दाखेरि अलिकति मोडर्न माइन्ड भएको मान्छेहरू चाहिँ पावरमा आउनुभयो भने the choice should be to the people. मान्छेलाई आफ्नो पैसा कतिको रिस्क लिने भन्ने चोइस चाहिँ मान्छेलाई आफैलाई छोडिदिनुपर्छ जस्तो लाग्छ।
हजुर, अब हामी अन्तिममा छौँ र अन्तिममा म थोरै अर्को एउटा प्रश्न, यो अन्तिम प्रश्न नै हो। दक्षिण कोरियामा आउनुभयो, यहाँ नेपालीहरूले गरेको व्यवसायमा पनि थोरै थोरै भए पनि देख्नुभयो होइन, पुस्तकालय पनि सञ्चालनमा छ, हामी यहीँ अहिले अन्तर्वार्ता गरिरहेका छौँ र यहाँ सञ्चारकर्मीहरूदेखि लिएर थुप्रै नेपालीहरूले आफ्नो पाटोमा केही न केही गरेको पक्कै पनि यहाँले देख्नु भएको छ। यो कस्तो पाउनुभयो यहाँले?
मलाई रमाइलो लागिरहेछ। कोरियामा पनि सानो एउटा नेपालको अनुभूति पनि भएको छ। अनि यसरी पुस्तकालय बन्दाखेरि स्पेसली नेपाली भाषामा हुन्छ नि त यहाँ, सो अलिकति कोरियन मान्छेहरूको पनि चासो पनि हुँदो रहेछ यहाँ, अलिकति हेल्प पनि गरिदिने, कम्युनिटी डेभलप हुने खालको पनि माहौल हुँदो रहेछ।
हजुर। हजुर।
अनि नेपालीहरू जहाँ भए पनि आफ्नो कल्चरलाई लिएर आएर एउटा प्रिजर्भ गरेर राख्ने, एउटा सामूहिक सेन्टर जस्तो बनाएर, जस्तै यहाँ मन्दिर पनि छ, होइन।
हजुर। हजुर।
सो अनि कतिजना आफ्नो बर्थडे पनि मनाउनु हुँदो रहेछ यहाँ, होइन। अनि शनिबार आइतबार आउनु हुँदो रहेछ।
हजुर।
सो आफ्नो धर्म, आस्था, संस्कृतिलाई चाहिँ बचाइराख्ने खालको एउटा ठाउँ देख्दाखेरि यहाँ साह्रै मजा पनि आउँछ अनि घरै भए जस्तो पनि फिल हुँदो रहेछ।
हजुर।
सो नेपालभन्दा बाहिर गइसकेपछि सबभन्दा बढी मिस गर्ने भनेको त त्यही त हो नि, घर परिवार र कम्युनिटी त मिस गर्ने हो नि।
हजुर।
त्यही कुरा यो एउटा ठाउँमा देख्दाखेरि चाहिँ घरै फर्केर आएको जस्तो महसुस हुँदाखेरि सायद मान्छेहरूको जति पनि पीडा हुन्छ होला अलिक कम हुन्छ, होइन।
हजुर।
अघि हजुरले भन्नुभयो जस्तै सुसाइड गर्नुपर्नेवाला चिजहरू आउँदैन, किनभने सपोर्ट सिस्टम राम्रो हुन्छ। कम्युनिटीले कसैलाई पिर परिरहेको बेला, कसैलाई एकदमै गाह्रो परिरहेको बेला सघाउने खालको माहौल बन्छ। सो यस्तो सङ्घ संस्थाहरूको चाहिँ म औचित्य चाहिँ त्यहाँ देख्छु, स्पेसली नेपालभन्दा बाहिर रहेर कि एकजना हुँदाखेरि केही गर्न सकिँदैन, तर हजारजना भयो भने त्यो एकजनालाई त मजाले उठाउन सकिन्छ नि त।
हजुर। हजुर।
सो त्यो एकजना सँगसँगै यो आफ्नो देश र आफ्नो संस्कृतिलाई पनि उठाउने खालको माहौल या ठाउँ छ भने त यो बनाउने मान्छेहरूलाई त हामीले सलामै गर्नुपर्छ। हजुर,
यहाँलाई समयको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। महत्त्वपूर्ण समय दिनुभयो संजोक सर है। हामी आगामी दिनमा पनि दक्षिण कोरियामा यहाँलाई यसरी नै देख्न पाऊँ र आगामी दिनमा पनि यहाँसँग धेरै कुराहरू सिक्न पाऊँ भन्ने अपेक्षासहित आजको कार्यक्रममा यहाँले दिनुभएको समयको लागि धेरै धेरै धन्यवाद।
म चाहिँ आगामी दिनमा हजुरले मसँग नेपालमा अन्तर्वार्ता लिनुहोस् भनेर चाहिँ चाहेर हजुर पनि नेपाल फर्केर त्यहाँ नै मिडिया सञ्चालन गरेर हामी यसरी नै मजाले योभन्दा लामो अन्तर्वार्ता दिन पाऊँ भन्ने इच्छाका साथ मलाई बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हजुर हजुर, धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको विशेष संवादमा हामीले उद्यमशीलता र शेयर बजार सम्बन्धी जानकारीहरू लिने प्रयास गर्यौँ र आज हामीले विशेषतः संजोक कोईराला सरसँग कुराकानी गर्यौँ। आजको विशेष संवाद यहाँलाई कस्तो लाग्यो हामीलाई कमेन्ट मार्फत लेख्न सक्नुहुनेछ र इनबक्स पनि गर्न सक्नुहुनेछ र सुझाव सल्लाह दिँदै गर्नुहोला। हाम्रो यो न्युज केन्द्रबिन्दुलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र धेरैभन्दा धेरै माझ पुर्याइदिनु होला। हामी केही न केही उपयोगी कुराहरू लिएर तपाईँहरू मिच आउने नै छौँ। आजको यो विशेष संवादबाट म कमला केसी र हाम्रो भिडियो सम्पादक सोनम पराजुली बिदा चाहन्छौँ। अर्को श्रृङ्खलामा फेरि भेटौँला। नमस्ते।